ललितपुर महानगरले आफ्नै खर्चमा बनाउन सुरु गरेको तीन वटा पुल निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। महानगरले महानगरको नक्खु खोला खण्डमा यी पुल निर्माण थालेको हो। तीन मध्ये एक पुलले महानगरको सुनाकोठी र बुगमतीलाई जोड्नेछ, अर्कोले रानीबु कुसुन्ती र भैँसेपाटीलाई जोड्नेछ। त्यसैगरी वडा नम्बर 14 स्थित नखीपोटमा बनेको पुलले भैँसेपाटीलाई जोड्नेछ। महानगरका प्रमुख श्रीबाबु महर्जनले यी पुल प्रयोगमा आउन थालेपछि नगरवासीलाई धेरै सजिलो हुने बताउनुभयो। पुल निर्माण सम्पन्न भएपछि ट्राफिक जामको समस्या समेत समाधान हुन सहयोग पुग्ने उहाँको भनाइ थियो।
यो पुलहरू चाहिँ महानगरपालिकाको 100% आफ्नै लगानी हो र यो सम्भवतः नेपाल राज्यभित्र स्थानीय पालिकाहरूले यस्तो पक्की पुलहरू, त्यसमाथि पनि एकैचोटि तीनटा पुलहरू बनाउनु भनेको चाहिँ आफैमा महत्त्वपूर्ण र सम्भवतः यो स्थानीय पालिकाहरूको निमित्त एउटा रेकर्ड ब्रेकिङ कन्स्ट्रक्सनै हो भन्ने चाहिँ मेरो भनाइरह्यो। र अहिले महानगरपालिकामा चाहिँ यो उपमहानगर हुँदै गर्दा महानगरमा स्तर उन्नति गर्नको निमित्त हिजोका गाउँपालिका र कार्यविनायक नगरपालिका मर्ज गर्न आएको सन्दर्भमा चाहिँ यी पुलहरूको धेरै नै आवश्यकता रहन गयो। महानगरको एउटै महानगरको एउटा वडाबाट अर्को वडामा जानको निमित्त धेरै लामो दूरी ट्राभल गर्नुपर्ने जुन अवस्था थियो, अब त्यो अवस्था चाहिँ ज्यादै नै न्यूनीकरण हुन जानेछ।
अबको आर्थिक वर्षमा चाहिँ थप पुलहरू बनाउने योजना बनाउनु भएको छ?
अबको आर्थिक वर्षमा हामीले मूलभूत रूपले चक्रपथमा दुईटा पुल हामी बनाउने पक्षमा छौँ। एउटा पुलको त हामीले शिलान्यास गरेर अहिले कन्स्ट्रक्सन पनि लगभग सुरु भइसकेको छ र यो भनेको चाहिँ अपाङ्गता मैत्री दायाँ बायाँ लिफ्ट सहितको व्हिल चेयरमा अपाङ्गता भएका साथीहरू चाहिँ त्यसमा चाहिँ यो बाटो क्रस गर्न सक्ने, पुलबाट ट्राभल गर्न सक्ने व्यवस्थापनको एउटा पुल रहन्छ भने, अनि अर्को चाहिँ हाम्रो यो धोबीघाट चक्रपथमा त्यहाँ चाहिँ यो धेरै नै दुर्घटनाहरू भएको कारण त्यहाँ चाहिँ पुल छैन, बत्ती पनि छैन। बत्तीको सन्दर्भमा चाहिँ अब हामी निकट भविष्यमै बत्ती राख्न गइरहेका छौँ। यसको सबै टेन्डरका कामहरू सिद्धिसकेको छ। तर पुलको सन्दर्भमा चाहिँ अहिले हामीले त्यहाँ चाहिँ डिजाइन डिपिआर बनाउने गरेका छौँ र सम्भवतः मलाई जहाँसम्म लाग्छ यो छिटै नै यो डिपिआर फाइनल हुन्छ र आगामी आर्थिक वर्ष 2081-82मा चाहिँ हामीले त्यो पुल चक्रपथ धोबीघाटमा चाहिँ जुन पुल राख्ने कुरा छ त्यसको निर्माण कार्य चाहिँ हामीले सुरु गर्न सक्छौँ भन्ने चाहिँ मेरो ठम्याइ रह्यो।
हजुर, हरिसिद्धि धापाखेल जोड्ने पुल पनि बनाउँदै हुनुहुन्छ नि होइन?
हरिसिद्धि धापाखेल जोड्ने पुल चाहिँ अहिले जुन पुल छ त्यो पुलको त्यो चाहिँ 2 लेनको छ, जबकि त्यसको बाटोहरू चाहिँ 4 लेनको छ। तसर्थ त्यहाँनिर गएर चाहिँ जुन बोटल नेक भइरहेको छ त्यसलाई चाहिँ हामीले कतिमा पनि दायाँ एक लेन बायाँ एक लेन हामीले चाहिँ अर्को पुल थप्नुपर्छ। त्यो गर्दाखेरिको अवस्थामा 4 लेन बाटोलाई चाहिँ 4 लेन पुलले सपोर्ट गर्छ र ट्राफिक कन्जेसन हुँदैन। अहिले चाहिँ त्यहाँनिर बोटल नेक भइरहेको कारणले गर्दाखेरि एकदमै ट्राफिक जाम भइरहेको छ। तसर्थ यतातिर चाहिँ हामीले अहिले अध्ययन गराइराखेका छौँ। सम्भवतः छिटै यसको डिपिआर प्राप्त भइसकेपछि हामी त्यो पनि निर्माणको चरणमा हामी प्रवेश गर्छौँ।
सुनाकोठी र बुगमती जोड्ने पुलको उद्घाटन असार महिनाभित्रै गर्ने महानगरले जनाएको छ। महानगरका इन्जिनियर प्रदीप पौडेलका अनुसार अबको 6 महिनाभित्र अन्य दुईवटा पुलको पनि निर्माण सम्पन्न भइसक्नेछ।
स्ल्याबको मात्र काम गरेर अरू सबै सकाउने गरी तयारी गरेर आउनु त्यो क्वान्टिटीमा। यो स्ल्याब त खोलामा माथि गर्न नसकिँदा समस्या छेउबाट जान्छ भनेर अनि इमर्जेन्सी चाहिँ एक्सकाभेटर पनि बस्छ यहाँ साइडमा, र पऱ्यो भने साइडबाट डाइभर्सन गर्ने अप्सन छोडेर गएको छौँ हामीले। भोलि गएर भनौँ यहाँ सपोर्ट राख्नु सबै
मुनि चाहिँ थुनेछ,
दुइटै
दुईवटा होम पाइप चाहिँ छ,
दुई चार पाँचवटा राखौँ भनेको थिएँ मैले, थियो हामीसँग
धेरै राख्दा फेरि स्ट्रक्चरल हामीलाई स्पेसिङ नजिक नजिक चाहिन्छ त्यो स्ट्रटहरू, त्यसले गर्दा चाहिँ धेरै नजिक राख्न सकिएन। अनि अल्टरनेटिभ अप्सन चाहिँ यहाँ उनीहरूलाई चाहिँ बेलुका चाहिँ पानी परेपछि यहाँ स्ट्यान्ड बाई।
सुनाकोठी र बुगमती जोड्ने पुलको लम्बाइ 15 मिटर र चौडाइ 11 मिटर रहेको छ। यो पुलका लागि करिब 5 करोड बजेट छुट्याइएको छ। कुसुम्ती, रानीपुर र भैँसीपाटी जोड्ने पुलको लम्बाइ 18 मिटर र चौडाइ 14 मिटर रहेको छ। यो पुल निर्माणका लागि 2 करोड 54 लाख बजेट विनियोजन गरिएको छ। नखीपोट र भैँसेपाटी जोड्ने पुलको लम्बाइ 18 मिटर र चौडाइ 14 मिटर रहेको छ भने करिब 4 लाख बजेट यो पुलका लागि छुट्याइएको छ।